हाट बजार हेर्नु होला। यो चाहिँ गाउँघरमा चाहिँ यसरी चाइना बाजे र बज्यूले चाहिँ यसरी फलफुल ल्याएर बिक्री गर्नुहुन्छ। हाम्रो नेपालमा पाउने यो चाहिँ अम्रमा हो है। हेर्नु होला, नेपालमा चाहिँ यो मृगले खान्छ भने यहाँ चाहिँ हेर्नु होला यति यो 1 किलोको चाहिँ 10 रुपियाँ अरे है, 10 रुपियाँ किलो, नेपाली 300 रुपियाँ। हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। म चाहिँ हाल मलेसिया। आजको दिन चाहिँ ठ्याक्कैसँगले चाइना बाजे र बज्यूले चाहिँ यहाँ गाउँघरमा चाहिँ फलफुलहरू बिक्री गर्नु ल्याउनुहुन्छ कि, म त्यो चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु है। यस्तो रमाइलो हुन्छ कि मलेसियाको गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ साह्रै रमाइलो हुन्छ साथीहरू। हेर्नु होला, एकदम सुनसान ठाउँ है, एकदम रमाइलो हुन्छ क्या यो एरियामा। यो हाइवे रोडहरू भए पनि यो चाहिँ एकदम बन्द छ, अहिले चलेको छैन, र पनि पिचहरू चाहिँ एकदम दामी छ। यहाँ हेर्नु होला, एकदम सुनसान है, आवाजहरू केही छैन। यो एरिया चाहिँ एकदम भिआइपीहरू मात्रै बस्छ क्या, अनि त्यही भएर होला यहाँ एकदम यो गाउँ हो, गाउँ मात्रै नभएर यो एरिया चाहिँ एकदम जङ्गल एरिया हो क्या। यो जङ्गल देख्दाखेरि चाहिँ गाउँघरमा चाहिँ हामी जङ्गलमा त दाउरा घाँस गाई बस्तुहरू चराउन गइन्थ्यो नि त, त्यस्तै याद आउँछ कि। हेर्नु होला, एकदम हरियाल छ यो एरियामा चाहिँ। खास गरी मलेसियाले गाई बस्तु फर्म खोल्नुपर्ने हो, यहाँ कम्पनी खोलिदिएर हामीलाई काम लगाइदिएको छ। कम्पनीहरू खोल्छ, यस्तो हरियाली छ कि यहाँ बाह्रै मास जहिले पनि आँपहरू पनि फुलिराख्ने फलिराख्ने, यो घाँसपातहरू पनि एकदमसँगले हरियाली, जहिले पनि हरियाली हरियाली भइराख्ने है। यस्तो ठाउँमा चाहिँ ठ्याक्कसँगले गाई बस्तुलाई चाहिँ एकदम भैँसी पाल्ने है, गाई बाख्रा पाल्ने भए चाहिँ यहाँ चाहिँ खतरै हुन्थ्यो होला। नेपालमा चाहिँ यस्तो हुँदैन, हरियाली जहिले पनि है। अहिले त चैत वैशाख लागिरहेको छ, एकदम उजाड उजाड होला गाउँघरमा है। यतातिर हेर्नु होला, जहिले पनि पानी परिरहेको छ, एकदम हरियाली छ। हेर्नु होला, यो घाँस, आमामा, यस्तो घाँस छ कि यहाँ, यस्तो घाँस त नेपालमा भएदेखि त गाई बस्तुहरूले कति खुसी मानेर खान्थ्यो होला। तर यो जङ्गलभित्र के छ भनेदेखि नेपालमा चाहिँ कालिस पाइन्छ भने यो जङ्गलभित्र चाहिँ एकदमसँगले यो लोकल भालेहरू बँदेलहरू चाहिँ टन्न पाइन्छ। यहाँ हजारौँको सङ्ख्यामा बँदेल पनि छ, यति छ कि तर अहिले चाहिँ देखिएको छैन है। टन्न हुन्छ यहाँ, फेरि निस्क्यो भनेदेखि एकैचोटि 20-21वटा निस्किन्छ हुल बाँधेर है। एकदम धेरै छ कि यो एरियामा त, मलाई छक्क लाग्छ कि यो एरियामा त बँदेल देख्दाखेरि, कुखुराहरू देख्दाखेरि। कुखुराहरू नेपालमा चाहिँ हाम्रो खोरमा बास्छ भने यहाँ चाहिँ अब उज्यालो हुने बेलामा 12-1 बजीतिर ककरेको ककरेको गर्छ, ए जङ्गलै ठर्काउँछ है। अनि नेपालमै भएको जस्तो अनुभव हुन्छ है। यहाँ चाहिँ धेरै छ कि यो मलेसियाको गाउँघरमा ड्युटी गर्नलाई चाहिँ एकदम भाग्यमानी नै हुनुपर्छ जस्तो लाग्छ कि। यो गाउँमा चाहिँ फेरि के छ भने फलफुलहरू पनि यति छ कि फलफुलको खानी नै हो, आँपहरू पनि फुलिरहेछ फलिरहेछ, केराहरू पनि टन्न छ है, कटहरहरू, भुइँ कटहरहरू, रुख कटहरहरू है यतातिर लगाउँदो रहेछ कि मान्छेहरूले, एकदम फलिरहेको हुन्छ। त्यो चाहिँ एकदम मलाई चाहिँ त्यो चाहिँ ठिक लाग्छ है, खानु पाइन्छ फ्रीमै है। त्यो रुखमा आँपहरू फलिरहेको हुन्छ, पाकिरहेको हुन्छ, रुखमा चढ्ने हो, खाने हो, हिँड्ने हो, यस्तो रमाइलो हुन्छ कि। हेर्नुलाई एकदम हरियाली छ यो एरिया चाहिँ। यो एरियामा ड्युटी गरेको मैले भनेको ठ्याक्कैसँगले 2-3 वर्ष हुन लागिसक्यो, कसरी समय बित्यो थाहै छैन क्या। एकदम रमाइलो हुन्छ गाउँघरमा ड्युटी पर्दाखेरि। तर यहाँको एउटा समस्या चाहिँ के छ भने रातिमा चाहिँ यहाँ लाइट चाहिँ हुँदैन क्या। लाइट चाहिँ छ तर लाइट चाहिँ यहाँको मान्छेले अहिलेसम्म यहाँ छोडेको छैन लाइट चाहिँ, किनकि यो हाइवे रोड चलेको छैन। यो हाइवे रोड चल्यो भनेदेखि चाहिँ यहाँ पनि लाइट छोड्छ। अनि त्यही कारण चाहिँ यो मेरो एरियामा चाहिँ एकदम ठिक छ क्या ड्युटी गर्नलाई चाहिँ, जे होस् एकदम रमाइलो छ। यतातिर हेर्नु होला एकदम हरियाली छ है। हरियालीमा त ड्युटी गर्न त एकदम रमाइलो हुन्छ नि त। अनि तर राति चाहिँ म एक्लै ड्युटी गर्नुपर्छ है। यहाँ एकदम रातको 12 बजी त कहिले कहिले त यस्तो डेन्जर डेन्जर खालको आवाज आउँछ कि डर त लाग्छ नि, डर लागेर के गर्ने है, यस्तै छ है। रमाइलो छ जे होस् मलेसियामा। भन्दा भन्दै म चाहिँ ठ्याक्कैसँगले अब यतातिर चाहिँ एकदम रमाइलो हुन्छ कि। यहाँ हेर्नु होला चाइना बज्यूहरू आइसकेको छ, चाहिँ फलफुलहरू लिएर। तपाईँहरूले चाहिँ चाइना बज्यूहरूको फलफुल ल्याएको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। एकदम अर्ग्यानिक चिजहरू चाहिँ उहाँहरूले चाहिँ लिएर चाहिँ बिक्री गर्नुहुन्छ क्या। यस्तो खतरा हुनुहुन्छ उहाँ बोजू र बाजे र बोजू चाहिँ एकदम मिलनसार हुनुहुन्छ, एकदम मिल्नुहुन्छ है। अब भाषा चाहिँ अलिक आउँदैन कि बोल्नको लागि, नयाँ नयाँ भन्दा पनि यतातिर मलेसियामा आएको त पुरानै भइसक्यो, बोलचाल कोहीसँग छैन। अनि एक्लै ड्युटी हो, मान्छेसँग बोल्नु पनि पर्दैन, त्यही भएर भाषा चाहिँ अलिक जति वर्ष बसे पनि यहाँ चाहिँ जानिँदैन है। मैले चाहिँ जानिनँ किनकि अब कोहीसँग बोल्नु पर्दैन है। मान्छे डे सिप डेको ड्युटी गऱ्यो भने चाहिँ जानिँदो होला, अब नाइटमा त मान्छे आउँदैन, कोसँग बोल्ने, घरमा कल गर्ने हो आफ्नै भाषामा। त्यही भएर चाहिँ धेरै गाह्रो छ साथीहरू। म तपाईँहरूलाई ठ्याक्कैसँगले देखाउँदैछु है। एकदम यहाँ चाहिँ यस्तो चिजहरू चाहिँ चाइना बाजे र बज्यूहरूले चाहिँ ल्याउनुहुन्छ, बिक्री गर्नुहुन्छ है त। तपाईँहरू हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ है, यो चाहिँ मलेसियाको ठ्याक्कसँगले हाट बजार हेर्नु होला। यो चाहिँ गाउँघरमा चाहिँ यसरी चाइना बाजे र बज्यूले चाहिँ यसरी फलफुल ल्याएर बिक्री गर्नुहुन्छ। यो भनेको चाहिँ एकदम अर्ग्यानिक खालको केराहरू हो, केरादेखि लिएर देख्न सक्नुहुन्छ है। मलेसियाको गाउँघरमा यस्तो चिजहरू चाहिँ बिक्री गर्नुहुन्छ। हेर्नु होला यस्तो चिजहरू छ कि केराहरू हेर्नु होला कति साह्रो एकदम पाकेर चाहिँ पैलपुर भइरहेको अवस्था छ। अनि यहाँ हेर्नु होला उहाँहरूले चाहिँ हाम्रो नेपालको जस्तै फिर्ता पैसा दिनलाई चाहिँ यसरी राख्नुहुन्छ क्यालकुलेटर हिसाब गर्नलाई भने ठ्याक्कसँगले। यहाँ चाहिँ यो चाहिँ अम्बा हो है, यसलाई बेलौटी पनि भन्छ क्या। एकदम उहाँले चाहिँ बिक्री गर्नको लागि चाहिँ यसरी तयार हुँदैछ प्याकेटमा नुन खोर्सानीसँग एकदमसँगले। सुन्तला हेर्नु होला, यो सुन्तला चाहिँ यसरी बिक्री हुन्छ है, एकदम राम्रो खालको छ यहाँ। अनि त्यो मात्रै नभएर यहाँ चाहिँ स्याउ हेर्नु होला एकदम राम्रो छ, यो एकदम अर्ग्यानिक स्याउ। यहाँभन्दा पनि अर्को कुरो चाहिँ के छ भने यहाँ हाम्रो नेपालमा पाउने यो चाहिँ अम्रमा हो है। हेर्नु होला नेपालमा चाहिँ यो मृगले खान्छ भने यहाँ चाहिँ हेर्नु होला यति यो 1 किलोको चाहिँ 10 रुपियाँ अरे है, 10 रुपियाँ किलो, नेपाली 300 रुपियाँ, यति महँगो छ कि। यहाँ हेर्नु होला एकदमसँगको चिजहरू चाहिँ सही सही चाहिँ छ है यहाँ।
Này là có mua kiểu
यसो गरेर चाहिँ बिक्री गर्न ल्याउनुहुन्छ।
Chén
गाउँघरको बजार यस्तै हो साथीहरू, मलेसियामा हेर्नु होला है। सरर कस्तो मजा आएको छ, मजाले यस्तो सजाएर राख्नु भएको छ है।
gọi chứ làm
kêu ông
यस्तो चिजहरू छ कि
ông
यो केराहरू चाहिँ फेरि मर्चे केरा, हाम्रो नेपालमा चाहिँ मर्चे भन्छ यसलाई है, यहाँ चाहिँ के भन्छ त्यो थाहा भएन। अब भाषा सासा अलिक मलाई पनि आएको छैन, नत्र भने मैले सोध्थेँ है। अब सोध्नको लागि चाहिँ भाषै आउनुपर्छ, म भर्खर नयाँ नयाँ नि हो नि त, अनि त्यही भएर केरालाई चाहिँ के भन्छ बिस्तारै बिस्तारै सोध्नुपर्छ है। हेर्नु होला यसरी चाहिँ बिक्री गरेर ल्याउनुहुन्छ गाउँघरमा। गाउँ यो एरिया चाहिँ एकदम रमाइलो छ है साथीहरू, हेर्नु होला यस्तो यो मलेसियाको गाउँघर हो, यति रमाइलो छ कि यो एरियामा है। ग्राहकहरू आउँदैछ यो फलफुल किन्नको लागि। यो एरियामा चाहिँ एकदम रमाइलो छ बस्नलाई पनि, पानी जहिले पर्छ है। हेर्नु होला है यहाँको हाट बजार भने पनि, मार्केट भने पनि, जे भने पनि मलेसियाको यही हो साथीहरू। हेर्नु होला है कति रमाइलो छ त। चाइना बाजेर बज्यू हुनुहुन्छ। यो केरा चाहिँ मर्चा हो कि, मर्चा केरा नेपालमा पनि हुने केराहरू हेर्नु होला कस्तो रमाइलो छ कि।
Sekali boleh.
उहाँ बन्धु आइसक्नु भएछ। ओ बन्धु क्या लेना है?
Kita makan tidak lagi.
एकदमसँगले हेर्नु होला एकदम अर्ग्यानिक चिजहरू चाहिँ यहाँ चाहिँ छ है साथीहरू। यहाँ चाहिँ एकदम स्याउहरू, यो अम्रोमा चाहिँ मलाई अचम्म लागिरहेको छ कि मेन कुरो यहाँ हेर्नु होला है। यो चाहिँ नेपालतिर जङ्गलतिर पाइने हो। यहाँ चाहिँ एकदम कस्तो दामी के बिक्री गर्नुहुन्छ। हाम्रो नेपालतिर चाहिँ अलिक सामान चाहिँ पाउने है, तर थाहा नपाउने भने जस्तै हुन्छ। जङ्गलतिर हुन्छ, यतातिर बिक्री गर्नुहुन्छ। यति महँगो हुन्छ कि यहाँ फेरि यो जङ्गलीहरू यहाँ सरिफा आँटाहरू पनि ल्याउनुहुन्थ्यो हिजो अस्ति त, आज चाहिँ ल्याउनु भएको छैन के है। हेर्नु होला मार्केट भने यही हो साथीहरू, यस्तो दामी छ कि छाता साता लिएर एउटा यत्रो सानो गाडी छ है, यो सानो गाडीमा उहाँहरूले चाहिँ सामानहरू ल्याउनुहुन्छ बिक्री गर्नको लागि। यत्रो गाडी भयो भनेदेखि चाहिँ नेपालमा हामीले पनि केही गर्न सकिन्छ होला, तर के गर्ने हामीले त यो गाडी नै किन्न सकिन्न नेपालमा त।
Thấy khi có cả màu may.
भन्सार घटायो भने चाहिँ सकिन्छ होला, भन्सार तिमीले धेरै महँगो पर्छ। हेर्नु होला टेबल ट्याक्कसँगले है, फोल्डिङवाला कस्तो राम्रो छ। अनि यो रोड चाहिँ हाइवे रोड चाहिँ एकदम बन्द छ, त्यही भएर चाहिँ यहाँ चाहिँ जहिले ल्याउनुहुन्छ, हप्तामा दुईचोटि आउनुहुन्छ क्या उहाँहरू चाहिँ। अनि एकदमसँगले केराहरू फलफुलहरू आज चाहिँ अलिक कम्ती मात्रामा ल्याउनु भएको रहेछ, नत्र भने एकदम उहाँहरूले चाहिँ अलिक राम्रो राम्रो खालको ल्याउनुहुन्थ्यो कि। तर आज पनि राम्रो त राम्रै छ, तर अस्तिको भन्दा खासै राम्रो चाहिँ छैन। अलिक अस्ति चाहिँ राम्रो राम्रो खालको ल्याउनु भएको थियो कि, आज चाहिँ केराहरू मात्रै छ है। त्यही पनि हेर्नु होला यस्तो दामी दामी छ कि केराहरू, साह्रै रमाइलो छ है साथीहरू हेर्नु होला है। मलेसिया उहाँ बजू हुनुहुन्छ, बजू र बाजे यस्तो क्यारेटमा, नेपालमा पनि यस्तो क्यारेटमै नि बिक्री गर्ने हो है, ल्याएर लगेर बोकेर। क्यारेट चाहिँ लबरको साह्रै सस्तो पनि हुने है, सस्तो पनि हल्का पनि हुने। यो चाहिँ एकदम ठिक रेट लाग्यो क्या मलाई चाहिँ। प्लास्टिक यहाँ चाहिँ यस्तो छ साथीहरू है। यहाँ चाहिँ हेर्नु होला नरिवल पनि ठ्याक्कसँगले बिक्री गर्नको लागि, नरिवलको लागि, पानीको लागि, जुस पानी खानको लागि चाहिँ यो एकदमसँगले पाइप पनि छ। केरा चाहिँ हेर्नु होला यसरी क्यारेटमा ल्याउनुहुन्छ कि यहाँ कार्टनमा, कस्तो राम्रो छ कि पाकेर हेर्नु होला है। उहाँ पनि त्यस्तै छ। यत्रो गाडी भयो भने चाहिँ हामीले पनि नेपालमा केही चाहिँ गर्नु सकिन्छ होला, त गाडी किन्नु सके त है, किन्नै सकिँदैन हामीले चाहिँ। कस्तो राम्रो क्या हेर्नु होला है। यहाँको सिस्टम चाहिँ मलाई एकदम मन पऱ्यो क्या। ठ्याक्कसँगले उहाँहरू फेरि 2 घन्टाभन्दा बस्नुहुन्न है, 2 घन्टामा यो चाहिँ बिक्री गरिसके पनि नसके पनि बिक्री गरेर चाहिँ जानुहुन्छ है। यस्तो छ कुरो, एकदम रमाइलो हुन्छ यहाँ हेर्नलाई। यो चाहिँ अम्बा हो है, यो अम्बा छ, यहाँ अम्रमा पनि छ है। यो अम्रमा हेर्नु होला, हाम्रो नेपालमा मृगले खाने उहाँहरूले चाहिँ यसरी अम्रमा चाहिँ बिक्री गर्नुहुन्छ। हेर्दाखेरि चाहिँ यस्तो छ है। नुन खोर्सानी लगाउने हो, यसरी चट्ट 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 उहाँले काट्नुहुन्छ है। काटिसकेर चाहिँ बिक्री गर्नुहुन्छ एकछिनबाट। यहाँ त अहिले मान्छेहरू आउँछ, अहिले चाहिँ अलिक आएको छैन है, नत्र भने मान्छे यहाँ टन्न आउँछ। अहिले अलिक बेलै भएको छैन कि आउने त। यहाँ हेर्नुलाई यस्तो ठाउँ छ कि एकदम दामी लाग्यो क्या मलाई। यो बिक्री गराइ चाहिँ एकदम सही लागेको छ क्या। हेर्नु होला यस्तो दामी छ कि मलेसियाको गाउँघरमा चाहिँ यस्तो रमाइलो हुन्छ कि यस्तै हो, बजारहरू मार्केटहरू भए पनि यही हो है। एकदम हेर्नको लागि पनि दामी हुन्छ क्या, कस्तो दामी लागेको छ हेर्नु त, यस्तो दामी छ है।